नमस्कार है साथीहरू, मैले आज यस्तो टिप्स लिएर आउन मलाई मन लाग्यो हैन। मेरो खासै मलाई यति बेर म फुर्सदै छु, मान्छे मैले हेर्न बन्द गरिसकेको छु र चाडपर्वको पनि कारणले र कतिपय कुरा विश्वास पनि हुँदैन, मान्छेहरूमा सबै कुरा विश्वास हुन्छ भन्ने नि हुँदैन हैन। आजभोलि त्यो गर्भवती महिला दिदीबहिनीहरू पेटमा बच्चा हुँदा जति गाह्रो छ हैन, उहाँहरूको मनमा त्यति नै धेरै पीडाहरू समस्याहरू त आउँछन् नै। दबाई औषधिले भरिसक ज्वरो आए पनि औषधि नखानु कृपया। तपाईँलाई टाउको दुख्छ, तपाईँ कुस भिजाउनु, कुस पानीले ट्याप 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 गर्नुहोस् हैन, अलिकति यसो कुस पानी खानु होला, त्यो ठुलो औषधि हो हैन। तपाईँलाई एकदमै धेरै गाह्रो भएको छ स्थिति हैन, नाजुक छ भने चिनी बन्द गर्नु, चिया बन्द गर्नुहोस्, तपाईँले भरिसक मासु बन्द गर्नु, यो चबाट उठ्ने चाउचाउ चाउमिन हैन, चटपटे यी चिजहरू बन्द गर्नु। तपाईँको शरीरको लागि नै यसले हानिकारक गराउँदछ, यसले पछि आन्द्रामासम्म समस्या दिन्छ। यो कुरा तपाईँले आफै बुझ्नु भएको छ, मैले फेरि भनेर दोहोऱ्याउनु तेर्याउनु पर्दैन। र बच्चा जन्मिसकेपछि तपाईँले मोबाइल नदिनु होला, मोबाइल दिने काम नगर्नु। मोबाइल एउटा पूर्ण रूपमा फोबिया हो, मोबाइल रोग लाग्छ, त्यसपछि बच्चा मोबाइल बोल्छ, बच्चा बोल्नु पर्दैन, उसको बोल्ने त्यो भित्रबाट आउने जुन बन्द हुन्छ, किनभने यहाँ मोबाइल बजिरहेको हुन्छ, ऊ यतै सुन्छ, गर्छ होइन, उसले ऊ त्यत्तिकै लाग्छ होइन त साथीहरू। त्यसैले मोबाइल चाहिँ बन्द गरिदिनु होला कृपया। मेरो बच्चा जन्मियो होइन, तपाईँको बच्चा जन्मियो, राम्रो जन्मिन्छ, सग्लो जन्मिन्छ, अपाङ्ग भन्न मिल्दैन। तपाईँले जन्मिसकेपछि मोबाइल र टिभीले गर्दा बर्बादै बनाउनु भयो। अनि एक्लै बच्चालाई नछोड्नु होला। गाउँघरका बच्चा अपाङ्ग छन्? छैनन्। गाउँघरका बच्चा किन बोल्छन्, किन बाठा छन्, किन बोलकर छन्? गाउँमा टिभी मोबाइल पुगेको छैन, उनीहरूलाई सबै कुरा समाचार सूचना प्राप्त छन्। अनि हामीलाई चाहिँ सहर बजारमा चाहिँ के भएको, विदेशमा के भएको यो अत्याचार? युके, अस्ट्रेलिया, अमेरिकामा, युरोपका देशहरूमा के भयो बच्चाहरू? अनि तपाईँले सम्पत्ति चाहिँ मेरो बच्चा, तपाईँले अपाङ्ग पाएकै होइन नि बच्चो, तपाईँले अपाङ्ग बच्चो पाएको होइन नि, सपाङ्गै पाएको हो, तर तपाईँले बनाउनु भयो अपाङ्ग। तपाईँले मोबाइलहरू नदिनु, अनि धेरै भरिसक फोकटिया दबाई पनि नखानु। पेटमा बच्चा हुँदा हामीले खोइ त हाम्रो आमाले म 7 महिना जन्मेको खुत्रुक आफै जन्मे, कुनै दबाई पानी बिनै होइन, हस्पिटलमा जन्माएको थिएन नि त हाम्रो त कसैलाई पनि। त्यस कारणले आजभोलिको जमाना एकदमै धेरै गए गुज्रेको भयो। अनि भ्याक्सिनको सुई लाउनु भयो, अब अझ यस्ता कति रोगहरू आउँदैछन्, अब फेरि लगाउनु पर्ने स्थिति आउँछ। त्यसैले मर्ने काल छोटो आयो, हामीले खोज्दैछौँ धेरैजनाले। र ज्वरो आयो दबाई खाइ नहाल्नु, पेट दुखो दबाई खाइहाल्नु नहाल्नु, तातो पानी खानु न थोरै नुन राखेर, कागती पनि राख्नुहोस् न, थोरै कुसपानी पनि अलिकति हाल्नुहोस् न कोस, त्यो त ठुलो औषधि हो नि। तर भन्दा तपाईँले पत्याउनुहुन्न, भन्यो भने त जान्ने बाठी भइस् भन्नुहुन्छ होला। म बाठी हौँ कि नहौँ, तर मैरा भनेका टिप्सहरूलाई फलो गर्ने कि नगर्ने होइन, तपाईँले याद गर्नु होला त आफै के के हुन्छ। ताजा चिज खानु, फ्रिजमा राखेको चिसो चिज नखानु, चिसोले तपाईँलाई असर गर्छ। बासी सडेको गलेको नखानु, हिजोको आजसम्म त भयो, म पनि बाध्यता एक दिन दुई दिनसम्मको खानुपर्छ सब्जी फ्रिजमा राखेर। अब त्यही हो, पकाउनु सकिँदैन, अल्छी लाग्छ, जाँगर चल्दैन, बिरामी भएपछि गर्ने के? शरीर सबभन्दा ठुलो कुरा शरीर हो। शरीर ठिक भयो भने म त सबै ठिक हुन्छ नि, तर मन ठिक भए शरीर ठिक हुन्छ भन्ने हो मेरो लक्ष्य नै त्यही हो। हाम्रो मन ठिक भयो भने शरीर ठिक हुन्छ, तर अत्यन्तै दुखिरहेछ के शरीर।